So last but not the least भनेको चाहिँ तपाईँको रोयल्टी इन्कम, फ्रेन्चाइज इन्कम होइन, लाइसेन्सिङ इन्कम। यो भनेको चाहिँ के भने कुनै पनि एउटा ब्रान्ड बनाउनुहोस् या कुनै पनि एउटा तपाईँको भनौँ न बुक लेख्नुहोस्। बुक लेखेपछि के हुन्छ, तपाईँ एकचोटि लेख्नुभयो, एकचोटिको काम भयो, त्यसपछि त्यो बुक बिस्तारै बिकिरह्यो भने त्यो जबसम्म बिकिरहेको छ त्यसको तपाईँलाई या तपाईँको परिवारलाई चाहिँ रोयल्टी आइरहेको छ। त्यस्तै गरेर कुनै पनि एउटा ब्रान्ड राम्रो बनाउनु भयो र त्यो ब्रान्ड अरूले चलायो भने त्यसको बापत तपाईँलाई फ्रेन्चाइज आइरहेको छ। नेपालमा सबैभन्दा अहिले पपुलर जुन चाहिँ फ्रेन्चाइज भइरहेछ कुन हो? बर्गर हाउस हो। अब सँगसँगै अहिले अब डिजिटल जमाना छ होइन, तपाईँ केही चिजमा चाहिँ एकदमै राम्रो हुनुहुन्छ भने त्यसको डिजिटल कोर्सहरू बनाउनुहोस् र तपाईँ त्यो कुरामा एकदम राम्रो हुनुहुन्छ र अरूलाई तपाईँले उहाँको लाइफमा भ्याल्यु एड गर्नुहुन्छ भने उहाँहरूले तपाईँको कोर्स किन्न सक्नुहुन्छ। र तपाईँले बनाएपछि कोर्स त एकचोटि बनाउने हो, तर एभ्री टाइम त्यो कोर्स बिक्छ, तपाईँलाई केही न केही रोयल्टी आइरहेको छ। So this will always create a very good source of income in coming days. So यसरी चाहिँ रोयल्टी, फ्रेन्चाइजिङ या कोर्स बनाएर त्यो डिजिटल्ली पनि त्यसलाई एभ्री टाइम सेल गरेर पनि तपाईँले आफ्नो एउटा राम्रो सोर्स अफ इन्कम चाहिँ बनाउन सक्नुहुन्छ।